अहिले 1.5 वर्ष भयो ठ्याक्कै नानी।
1.5 वर्ष। नाम चाहिँ के राखिदिनु भएको छ?
मुस्कान राखेको छु मैले।
मुस्कान वाइबा।
हजुर। मलाई त तामाङ जातिमा म किन जन्मेँ होला जस्तो भइरहेको छु अहिले मलाई। होइन, म अरू जस्तो
कति हुन्छ तपाईँको कमाइ रेस्टुरेन्टबाट?
मेरो महिनाको त्यस्तो दुई बच्चा मलाई विवादमा तानी काम नगर्नुहोस् है, यो भिडियो नखिच्नु, मलाई टेन्सन भइसक्यो। यो विदेशको आइमाईहरूको कुरै नगर्नु मलाई। तपाईँले यदि चाहनुभयो भने चाहिँ म तपाईँसँग बिहे गर्छु भन्नेहरू चाहिँ 3जना जति आएको थियो, एउटा अमेरिकाबाट। म उहाँहरूलाई त धेरै धेरै धन्यवाद भन्छु। अझै हान्नुहोस् तपाईँले, अझै मलाई नराम्रो गर्नुभयो, अझै पनि मलाई अगाडि बढ्न चाहिँ हौसला दिन्छ है।
शर्मिलाजी स्वागत छ हजुरलाई।
नमस्कार सबैजनालाई।
अब तपाईँलाई खासमा चाहिँ हामीले के भनेर सम्बोधन गर्ने, समाजसेवी, अभियन्ता के भनेर भन्न सकिन्छ?
त्यो तपाईँहरूको विचार हो होइन, के भनेर चिनेको थियो त्यही अनुसारले बोल्नु न।
त्यो त हो, तर पनि तपाईँलाई चाहिँ के भन्नुहोस् जस्तो लाग्छ त?
मलाई चाहिँ अभियन्ता नभन्नु, यो अभियन्ता भन्ने शब्द चाहिँ मलाई अलिक घिन लाग्छ होइन। मभन्दा अग्रज दिदीहरू पनि हुनुहुन्छ, राम्रो काम गरेर जानुभएको, जस्तो ज्वाला सङ्ग्रौला दिदी, उहाँहरूलाई चाहिँ अभियन्ता होइन, उहाँहरूले धेरै काम पनि गर्नुभएको छ, आफ्नो नेपालमा आएर पनि विदेशदेखि आएर उहाँले गर्नुभएको छ।
हुन्छ, त्यसो भए तपाईँलाई हामी समाजसेवी नै भन्नु पर्यो होइन? अभियन्ता भनेपछि अलिकति त्यो शब्दमा एलर्जी हुन्छ होइन?
हजुर।
हजुर, छेउमा नानी हुनुहुन्छ नि यहाँको छोरी होइन?
होइन मेरो छोरी, अब हो भन्नु पऱ्यो।
अघि भर्खरै छोरी भन्दै हुनुहुन्थ्यो त।
अब छोरी त अब सबैको छोरी, हाम्रो सबै हाम्रो नेपालभरिको सबैको छोरी। अब यो नानीको विषयमा चाहिँ अब अलिअलि चाहिँ बाहिर अस्ति पनि आएको थियो, त्यही भएर
हजुर, अलिकति स्पष्ट पारिदिनु न, निकै राम्रै छ छोरी के हो, कसरी तपाईँको त्यो भन्ने कुराहरू त सुनिएको, खास के हो?
यस्तो हो। मेरो भन्दा पनि नानी चाहिँ एउटा मन्दिरमा चाहिँ नानीलाई चाहिँ अब अलपत्र पारेर चाहिँ एउटा बाउले चाहिँ मागी खाने भाँडो गरेको थियो। नानी त्यतिखेर 1.5 वर्षको थियो, 1.5 महिनाको थियो। अनि त्यतिखेर चाहिँ म त्यो लकडाउनभन्दा अगाडिको कुरा हो यो। अनि त्यतिखेर चाहिँ ऊ थियो नानी चाहिँ, त्यो गरेपछि चाहिँ मैले चाहिँ अनि नानीलाई हेरेँ, नानीलाई हेरेपछि चाहिँ नानीलाई चाहिँ ओहो नानी भनेर मैले बोकेँ। बोक्दाखेरि बोक्ने अवस्था पनि थिएन कि नानी यति धेरै गम्भीर बिरामी हुनुहुन्थ्यो, पेट फुलेर एकदम पोजिसन भएको थियो। र उसलाई भेट गराउने नि एउटा मुना दिदी हुनुहुन्छ, मुना दिदीको कारणले गर्दा भेट भएको हो मेरो होइन। त्यति नै हो।
ए भनेपछि यहाँले नै उहाँलाई एडप्ट गरिरहनु भएको छ होइन?
हजुर हजुर।
कति भयो समय भन्नुभयो?
अहिले 1.5 वर्ष भयो ठ्याक्कै नानी।
1.5 वर्ष। नाम चाहिँ के राखिदिनु भएको छ?
मुस्कान राखेको छु मैले।
मुस्कान वाइबा।
हजुर।
ओके। वास्तवमा अब शर्मिला वाइबालाई निकै मिडियामा देखिन्छ होइन, धेरै जसो मात्रामा चाहिँ धेरै अब विवादित विषयहरूमा चाहिँ यहाँलाई देख्न सकिन्छ।
यस्तो हो, शर्मिला वाइबाले सत्य कुरा गर्दाखेरि विवादमा ल्याउँछ, चरित्र हत्या गर्छ भने त्यो मेरो कुरा होइन नि, त्यो त दर्शकहरूको कुरा हो नि। यदि म विवादमै नतानिने, म कुनै के अरे उसमै नतानिने भने के को लागि मिडियामा आउनु पऱ्यो त होइन। विवादमा तानिन्छ, जो पनि तानिन्छ, त्यत्रो मन्त्रीको पुतला चढाइदिन्छ, दुनियाँ आमा बाउ गाली दिइरहेको हुन्छ, हाम्रो राष्ट्रपति नेपालको एउटा महिला जस्तोलाई कति गाली दिइरहेको हुन्छ। एउटा विवादमै नतान्ने भए त यो कामै छैन। एउटा जसले पनि एउटा खुट्टा तानिहाल्छ नि होइन। कसै शर्मिला वाइबा अगाडि पर्ने हो कि न यो हो कि भनेर अहिले धेरै कुरा जातिको पनि आएको छ। शर्मिला वाइबाले चाहिँ आफ्नो जातिलाई सपोर्ट गरेन, बाहुन छेत्रीसँग हिँड्यो भन्ने कुराहरू पनि आइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ म विवादमा तानेँ भनेर मलाई गुनासो छैन, मलाई त्यस्तो छैन।
तपाईँ चर्चामा आउनुको लागि विवादमा जानुहुन्छ अरे हो?
होइन, शर्मिला वाइबा चर्चा पहिल्यैदेखिबाट थियो। म यो पत्रकारहरूसँग बसेर चर्चामा आउने मेरो त्यो काम होइन मेरो, किनकि चर्चा कसरी किन कमाउनु पऱ्यो, चर्चा के पाउँछ चर्चाले?
पहिला त खासै देखिएको थिएन नि तपाईँ मिडियामा,
पहिला यस्तो, म पहिला खासै म मिडियामा आउँदिनँ, म आए पनि यता कार्यक्रमतिर यसो रिपोर्टर्स क्लबतिर आएको थियो। र अहिले चाहिँ धेरै मिडियाहरूले पनि किन हो उनीहरूले थाहा होला होइन, फोकस गर्नुभएको भएको कारणले चाहिँ म आएको हो, त्यही हो।
चर्चामा आउनको लागि गर्नुभएको होइन।
होइन होइन होइन, म त भिडियो म इन्टरभ्यू लिनै मान्दिनँ। म हिजो पनि हजारौँ पत्रकारहरू लाइन लागेको थियो मेरो, म लिनै मान्दिनँ। मेरो वास्तविक कुरा मेरो केही छैन, कुन इस्युमा बोल्ने। अहिले सत्य कुरा बोल्दा तितो हुन्छ। मन हुन् भने अभियन्ताहरू समाजसेवीहरूले कति कुराहरू भित्रभित्र गलत गरिरहेको छ, त्यो पक्षमा विरोध गर्दाखेरि चाहिँ ल शर्मिला वाइबा यस्तो उस्तो त्यो यो जाति त्यो त्यो भनेर दुनियाँ गाली आउँछ भने म किन बोल्ने त? अब म ब्याक हट्छु कि अब मलाई बोल्नु छैन अब कसैको विचारमा पनि। अब
जति पनि तपाईँको भिडियोहरू हुन्छ नि, भिडियोको मुनि कमेन्टमा चाहिँ धेरै जसो चाहिँ नकारात्मक आउँछन् कमेन्टहरू होइन, त्यसलाई हेर्नुभएको छ?
यस्तो म त्यो कमेन्टको पछाडि लाग्दिनँ। त्यो कमेन्ट हान्नेहरूलाई त अब त्यो के सोचेर हान्छ, लगाएको पनि हुन्छ प्रायः कमेन्टहरू मेरोमा चाहिँ होइन, लगाएको पनि हुन्छ। त्यो कमेन्टको पछाडि म लाग्दिनँ, किनकि यहाँ दुधले नुहाएर आएको कुनै पनि अभियन्ता छैन यहाँ। कोही कोही होला 100मा एउटा दुइटा होला, कोही पनि यहाँ सही छैन कि उहाँहरूको देखाउने दाँत एउटा, भित्र लुकाउने काम एउटा छ कि। त्यस कारणले गर्दाखेरि चाहिँ म त्यस्तो अभियन्ता परेँ, म खुल्ल्याम खुल्ल्याम म जे छु मेरो आफ्नो इच्छा लागेको कुरा चाहिँ म प्रष्ट तरिकाले बोल्न तरिकाको केटी हो कि।
हजुर, अब मैले चाहिँ खासै अब सोध्न चाहेको चाहिँ होइन, तर कतिपयले यो कुराहरू पनि चाहिँ अब शर्मिला वाइबासँग हुँदाखेरि चाहिँ अब उठाइदिनु भन्ने खालको कुराहरू पनि आउँछन् होइन। यो सुनकाण्ड तपाईँसँग जोडिएको छ नि, त्यो के हो अलिकति स्पष्ट पारिदिनुहोस् न।
कुन सुनकाण्ड भन्दाले
सुनकाण्ड भन्ने खालको शर्मिलासँग एउटा सुनकाण्ड जोडिएको छ भन्छ, के हो त्यो खासमा?
सुनकाण्ड भन्ने मतलब मलाई थाहा छैन।
सुनको चोरी अभियोगमा तपाईँको नाम आउँछ नि त्यो मिडियातिर, त्यो गाली गर्नेहरूले चाहिँ त्यो कमेन्ट गरिरहेको हुन्छ कि के भन्नु खोजेको रहेछ?
यस्तो हो, त्यो मलाई आरोप लागेको हो। एकजना सागर थापा भन्ने दाई हुनुहुन्छ हाम्रो, सागर थापा दाईले चाहिँ जेनिसा दिदीलाई चाहिँ यो बोलिदेऊ भनेर उहाँले उचालेको भरमा आएर उसले बोलेको भन्ने पनि भन्नुभएको छ।
ए ए हजुर, सागर थापा, हजुर। ए हजुर,
कतिपय मिडियामा तपाईँले हेर्नु न, शर्मिला वाइबासँग माफी पनि मागेको भिडियोहरू सामाजिक सञ्जालमा आएको छ होइन र?
ए हजुर हजुर।
सामाजिक सञ्जालमा हेर्नु न त्यहाँ भिडियोहरू उहाँले मलाई माफी मागेको भिडियो नै आएको छ। यो मलाई आरोप लागेको किनकि शर्मिला वाइबालाई चाहिँ माथि जाँदाखेरि ल कुरा तानौँ न त, यो यसलाई यो झारौँ त भनेर आएको थियो, तर सकिएन, सकिँदैन पनि मसँग अगाडि आएर फेसको फेस पनि गर्न सकिँदैन। त्योपट्टि हेर्नु पनि मान्छेले यो भन्यो भनेपछि लाग्ने नभए के राष्ट्रपति र केपी ओली बा ऊ हो त, गर्लफ्रेन्ड बोयफ्रेन्ड हो त, होइन नि त वास्तविक त हो। यो पनि झुटो न्युजहरू छापिरहेको छ नि होइन, त्यस्तो त्यही भएर यो मलाई झुटो आरोप लागेको हो। मैले बुझेँ पनि सागर दाईले चाहिँ उचालेर चाहिँ जेन्सा दिदीलाई बोलाउनु लागेको छ। जेन्सा दिदीको र मेरो मेन्टल चाहिँ मिलिसक्यो। अहिले चाहिँ हाम्रो कुराहरू खासै त्यस्तो छैन, जस हाम्रो अहिले राम्रै छ, हामी दिदीबहिनी अगाडि बढेकै छ, त्यही हो।
ए ओके, यो विषयमा क्लियर भयो होइन। अब विशेष गरिकन होइन विदेशबाट पनि तपाईँलाई धेरैले गाली गर्नु भएको छ नि, किन त्यति धेरै गाली आउँछ कि तपाईँलाई?
यस्तो हो, विदेशबाट गाली गर्ने नगर्ने त्यो उनीहरूको कुरा, मलाई त्यो गालीको कमेन्टको कुरा नगर्नुहोस् न प्लिज। मलाई यो कमेन्ट गालीको कुरा नगर्नुहोस्। म बिर्सेँ, म उनीहरूको कमेन्ट पनि हेर्दिनँ। त्यो गाली गर्ने महिलाहरूलाई पनि मैले जवाब दिइसक्यो र कतिजना मेरो उसमा सम्पर्क पनि आइसक्यो, बहिनी यस्तो हो भनेर बोलिसक्यो पनि उहाँले गाली गर्नु, उहाँले बेइज्जती गर्नु उहाँहरूको कुरा हो नि, त्यो त उहाँहरूको अधिकारको कुरा हो क्या, त्यो मेरो अधिकारहरू मलाई पनि
भनेपछि त्यो जति पनि कमेन्टहरू नराम्रो प्रतिक्रियाले यहाँलाई खासै छुँदैन, असर गर्दैन।
मलाई छुँदैन। यस्तो दुई चारवटा झारपातले मलाई कमेन्ट हान्यो भन्दा शर्मिला वाइबालाई छुँदैन कि बसेर कुरा गर्नु पऱ्यो, टक्क टेबल टक गरेर होइन।
हजुर
भित्र चाहिँ शर्मिला वाइबा, ए बाहिर चाहिँ शर्मिला वाइबा, भित्र चाहिँ कालो बजारी गर्ने भएको भए चाहिँ म राम्रो हुन्थ्यो। अब म भित्रदेखिबाट म दिल खुल्ला तरिकाले बोल्छु, म हरेक कुरा आफ्नो कुराहरू पनि तरिकाले बोल्छु, त्यो चाहिँ शर्मिला वाइबा नराम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई कसले के भन्छ, कसले कहाँ जान लाग्छ, कसले के गर्न, त्योपट्टि म लाग्दिनँ कि।
हजुर,
शर्मिला वाइबाको नाम बेचेर यहाँ धेरैजना भाइरल पनि हुन खोजेको थियो, तर सकिएन, यहाँ सकिएन।
को को छन् होला यसो नाम पनि मेन्सन गरिदिनुहोस् न।
नाम के नि यो दुई चारजना भाराभुरी महिलाहरू छन्, यिनीहरूलाई मैले ठिक पनि पारिसक्यो। त्यस कारणले गर्दाखेरि यिनीहरू मेरो विषयमा बोल्न आएको थियो र मेरो नाम जोडेर चाहिँ अब म कति नि के के नि हुन्छ भनेर सोच ल्याएको थियो, तर हुन सकेन कि सकिएन।
अब धेरै मिडियामा देखिरहेको शर्मिला वाइबा विशेष गरी विवादमा तानिरहनुहुन्छ नि, उहाँको वास्तविक
विवाद म सत्य कुरा बोल्दाखेरि म विवादमा तानिने हो, म असत्य कुरा नगरेको भए यो कालाबजारी गरे जस्तो कि यो जुन काण्डहरू गर्दै जान्छ त्यसलाई लुकाउने, त्यसलाई पचाउन सक्ने शर्मिलामा चाहिँ के आँट नभएको भए चाहिँ शर्मिलालाई चाहिँ
तर सत्य कुरालाई साथ दिँदा त सपोर्ट पनि गर्नुपर्छ नि।
यस्तो हो नि त, बुझ्दैन नि त। हाम्रो देश विदेशमा बस्ने जति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले बुझ्दैन वास्तविक उहाँ के हो भनेर बुझ्दैन, नेपालमा के भइरहेको छ, अभियन्ताले के गरिरहेको छ, कसले के गरेको छ, वास्तविक त्यो कुराहरू बुझ्दैन नि त। हाम्रो देश विदेशमा बस्ने दिदीबहिनी दाजुभाइहरूले देखेको हुन्न होला, उनीहरूले कमेन्ट हानेको हुन्छ, कमेन्ट मुनि म हेर्दिनँ कमेन्ट कहिले पनि, म कुनै भिडियोहरू पनि मेरो फेसबुकबाट म सेयर पनि गर्दिनँ। कुनै राम्रो काम गरेको छ भने म गर्छु। कतिजनाले भिडियोहरू यताउति गर्नु पठाउँछ, मलाई भिडियो पठाउने काम नगर्नु, मेरो पछाडि बसेर कुरा काट्छ भने कि मेरो आँखा अगाडि देख्यो भने म कुरा उठाउँछु होइन। अब मेरो पछाडि बसेर चाहिँ भिडियो सेयर गर्ने यो काम चाहिँ मलाई नगर्नु पर्छ, म जसलाई पनि त्यही भन्छु, किन म आफ्नो तरिकाले जाने हो। सक्नुहुन्छ भने तपाईँहरू अगाडि आएर बोल्नुहोस्, टेबल टक गर्नु, सक्नुहुन्न भने मेरो विषयमा नानाथरीको यो त्यो भनेर हिँड्ने। यहाँ त को अभियन्ता छ, यहाँ कुन चाहिँ महिला छ, यहाँनिर कुन चाहिँ दुधले नुहाएर आएको महिलाहरू छ कि भन्नुहोस् न। काण्डै उठाउने हो भने पनि हरेक कुराहरू छ धेरै महिलाहरूको पनि, मैले उठाउने नै हो भने पनि यदि म विवादमा तानी यहाँ चौकी गएर बस्ने हो भने पनि धेरै काण्डहरू छ यहाँ, हामीभन्दा पनि धेरै काण्डहरू गरेको।
अब अलिकति तपाईँको थोरै व्यक्तिगत जीवन जानौँ होइन, घर चाहिँ कहाँ हो, यहाँको कहाँ जन्मिनु भएको थियो?
म हेटौडा मकवानपुर जिल्लामा जन्मेको, म काठमाडौँ आएको लगभग 10 वर्ष हुन लाग्यो।
काठमाडौँ आउनु भएको कति भयो त? 10 वर्ष भयो।
हजुर, म यहाँनिर मेरो बच्चाहरू छ, अनि त्यसपछि मैले एउटा रेस्टुरेन्ट खोलेको छु, रेस्टुरेन्टमा मेरो ऊ छ, म त्यही गर्छु।
यहाँनिर के गर्नुहुन्छ? हजुर
मेरो बच्चाहरू मैले आफ्नो तरिकाले राखेको छु। म कसैलाई समाजसेवी गरेको, मैले बच्चा पालेको, मैले यो दिनुपर्छ, म त्योपट्टि लाग्ने महिला होइन कि म ब्याक सपोर्ट राख्छु बच्चाहरूलाई।
हजुर, तपाईँ विवाहित कि अविवाहित?
म बिहे गरेको छैन, छैन।
बिहा गर्नुभएको छैन? ऊ बाहेक अरू पनि छ पाल्नुभएको तपाईँले?
छ अब 4वटा छ यो त।
कतिजना छ? उसँग 4जना। कति कति वर्षको छन्?
एउटा 12 वर्षको छ, एउटा 8 वर्षको, एउटा त्यस्तै 6 वर्षको छ एउटा, अस्तिबाट 6 वर्ष लाग्यो नानी।
12 वर्ष भनेपछि निकै ठुलो भइसकेको छ।
हजुर, निकै ठुलो।
कहिलेदेखि उहाँहरूलाई तपाईँले पाल्न हेरचाह गर्न थाल्नुभयो?
मैले यस्तो गरेको, मैले उहाँहरूको आमाहरू चाहिँ हुनु चाहिँ हुनुहुन्छ होइन, बाउहरू चाहिँ छैन होइन, त्यही भएर चाहिँ मैले पढाउने खर्चहरू चाहिँ मैले बिहोरेको र अनि खानालाई बस्नलाई होइन, कहिले कहिले मसँग आउँछ, कहिले कहिले आफ्नो मम्मीहरूसँग भेट्न जान्छ, जे होस् पालो पालो बस्ने आउने जाने हुन्छ बच्चाहरूसँग।
ए भनेपछि उहाँहरूको पढाइ खर्चहरू, खानपिन खर्च चाहिँ बोक्नु भएको छ यहाँले होइन?
हजुर हजुर हजुर।
कसरी म्यानेज गर्नुहुन्छ त अब पैसाहरू?
यस्तो मैले कसैलाई पनि 1 रुपियाँ मेरो बच्चाहरूलाई खान पाएन ल्याऊ भनेर मैले अहिलेसम्म कसैले भनेको पनि छैन। मेरो आफ्नो तरिकाले मैले गरिरहेको छु। र मान्छेहरूले भन्छ धेरैजनाले चाहिँ शर्मिला वाइबालाई चाहिँ धेरैले सहयोग गर्छ, ऋषि धमलाले गर्ला, योले गर्ला, भन्ने कुरा आएको नि त। वास्तवमा भन्नु भने मलाई कसैले सहयोग गरेन, म आफ्नो तरिकाले गइरहेको छु अहिलेसम्म।
तर गाह्रो हुन्छ नि त काठमाडौँ जस्तो ठाउँमा बसेर होइन।
अहिलेसम्म गाह्रो भएको छैन। म अहिले लगभग मेरो 3 वर्ष भइसक्यो मैले त्यो काम गर्न थालेको, मलाई गाह्रो भएको छैन। म अरू जस्तो
कति हुन्छ तपाईँको कमाइ रेस्टुरेन्टबाट?
मेरो महिनाको त्यस्तो दुई बच्छ मलाई।
2 बज्छ भनेपछि तपाईँ गेस्ट हाउस हो?
गेस्ट हाउस होइन, मेरो दोहोरी साँचो।
ए दोहोरी साँचो भनेपछि राम्रै कमाइ रहेछ होइन।
हजुर हजुर।
अब तपाईँलाई फेरि पनि अर्को के चाहिँ भन्न चाहेँ भने मैले फेरि पनि अब अर्को विवादमा तपाईँ फेरि मुछिनु भएको छ होइन। अब सरिन तामाङको केसमा फेरि पनि तपाईँ चौकीसम्म पुग्नु भएको छ होइन, त्यो चाहिँ के थियो,
कुन विवादमा? यस्तो सलिन तामाङ दिदीले मलाई मुद्दा हाल्न जानुभएको थियो, तर हाल्नु भएको थिएन। तर यो विषयमा चाहिँ नबोल्नु नि भनेको छ प्रहरी कार्यालयबाट पनि। यो पत्रकारहरूको काम चाहिँ यो सोध्ने हो, यिनीहरूको भ्युजको लागि गर्ने हो, यो काम चाहिँ हामीले गर्नु हुँदैन, यो बोल्नु हुँदैन भने मलाई। त्यही पनि म एउटा सानो सुझाव चाहिँ के दिन चाहन्छु भनेको, दिदीले चाहिँ अगाडिदेखिबाट नि मलाई टर्चर दिइरहनु भएको थियो। अनि त्यो विषयमा चाहिँ मलाई जस्तो मुकुन्डेको यो त्यो भनेर मलाई दुनियाँ आरोपहरू लगाइरहनु भएको थियो।
के भनेर टर्चर दिनुभयो त?
अनि त्यसपछि चाहिँ मैले दिदीलाई एक्सन लिएको। जुन दिन त्योभन्दा पनि मैले एक्सन लिनुभएको थिएन उहाँसँग चाहिँ। जुन दिन विनयजङ बस्नेत चाहिँ आमा बलात्कारी जडिया त्यो खाते भनेपछि चाहिँ मैले एक्सन लिएको, किनकि कसैले पनि आमालाई नछोस्, म पनि एउटा आमा नभएको केटी हो, म आमा नभएको टुक्रा केटी हो। र उहाँलाई मैले त्यति भन्दा उहाँको चित्त दुखेछ, मन दुखेछ, उहाँ रुनु पनि भयो होइन, मलाई पनि पीडा भयो कि मभन्दा दिदीलाई चाहिँ मैले चाहिँ न मैले गलत गरेर मैले रुवाएको हो कि भनेर चाहिँ हामी चाहिँ एउटा सहमतिमा चाहिँ चौकीमा कागज गरेर चाहिँ हामी मिलापर्तमा हामी बाहिर आएको छौँ। र गङ्गा दिदी पनि हुनुहुन्थ्यो, गङ्गा दिदीलाई पनि धेरै धेरै धन्यवाद होइन, उहाँ पनि त्यहीँ हुनुहुन्थ्यो। र अब हाम्रो चाहिँ अब यो विवादमा नतानी, मिडियामा एकअर्कामा नबोल्ने, फेसबुकमा स्ट्याटस केही नहाल्ने भन्ने कुरा भएको छ हामी दुइटाको।
भनेपछि त्यो तपाईँहरूको जुन चाहिँ प्रब्लम थियो, समस्या थियो, मिलिसक्यो।
एकदम उसले दिदीले पनि बुझ्नु हुँदो रहेछ, सलिन दिदीले नि बुझेर चाहिँ उसले राम्रै कुरा गर्यो। अब धेरै जातिको कुरा गर्नुहुन्छ उहाँ चाहिँ, त्यही भएर मलाई चाहिँ अलिक चित्त नबुझेको चाहिँ जातिको कुरामा हो।
भनेपछि विनयजङ बस्नेतलाई गाली गरेको झोकमा तपाईँले उहाँलाई गाली गर्नुभयो होइन,
विनयजङ बस्नेतलाई त उहाँले आमा बलात्कारी खाते साथे भनेको मिडियामा प्रत्यक्ष छ त त्यहाँनिर। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले उहाँसँग मैले उहाँलाई चिनेको पनि थिएन, हिजो चौकीमै भेट भयो, खुसी पनि लाग्यो, मान्छे चिन्ने मौका पनि पायो हिजो, धेरै प्रष्ट तरिकाले चिनेँ मैले होइन।
त्यति कारण हो तपाईँले उहाँलाई गाली गर्नुपर्ने? तर विनयजङ बस्नेतलाई गाली गर्दा तपाईँ किन त्यति धेरै आक्रोशित हुनुभयो?
अनि आमा बलात्कारी भन्न पाउँदैन नि है, मैले त्यस्तो कुरा गरेको छैन।
तपाईँलाई त भनेको थिएन होला नि त, होइन? तपाईँलाई नै त भनेको थिएन होला नि त।
मलाई भनेको नभए पनि जे भए पनि विनयजङलाई त भने नि त, मेरो संस्थाको मान्छे हो नि त, कुनै पनि हामीले त्यो स्वार्थले बोलेको होइन कि। बाहुन छेत्री पनि एउटै हो, शर्मिला वाइबा तामाङनी पनि एउटै हो। यहाँ धेरै जातिको कुरा आएको छ, यहाँ जातिले सपोर्ट गरेर आएको छ। तामाङ तामाङ एकतिर भइरहेको छ, यहाँ बाहुन जाति एकतिर भइरहेको छ, मतौले एक जाति भइरहेको छ।
तर तपाईँले त तामाङकै बेइज्जत गर्यो पनि भन्छ है धेरैले।
शर्मिला वाइबाले चाहिँ तामाङको बेइज्जत गऱ्यो भने मेरो नामै तामाङबाट हटाइदिनु सक्नुहुन्छ भने तपाईँहरू पत्रकारको त्यति आँट छ भने हटाइदिनुहोस् मेरो नागदाबाट, वाइबाबाट होइन, वाइबाबाट मलाई त तामाङ जातिमा म किन जन्मेँ होला जस्तो भइरहेको छु अहिले मलाई, किनकि शर्मिला वाइबाले सामाजिक सञ्जालमा आएर चाहिँ तामाङलाई सपोर्ट गरेन भन्छ।
त्यो त हामीले हटाउने नै होइन नि शर्मिलाजी,
हिजो म चौकीमा त्यत्रो मेरो लफडा पर्दाखेरि मलाई कुन भोटेले आएर कुन तामाङले आएर मलाई सपोर्ट गरेको थियो त? त्यही बाहुन छेत्री आएर त सपोर्ट गरेको थियो नि त
सपोर्ट गर्ने काम लायकै गरेको छैन भन्छ नि त शर्मिला वाइबाले।
होइन। त्यो गरोस् नगरोस् त्यो मलाई मतलब भएन कि, त्यो मलाई तामाङले मलाई सपोर्ट गर्नुपर्छ र बाहुनले मलाई विरोध गर्नुपर्छ। अहिले जति पनि छ मेरो छेत्री बाहुनै छ साथीहरू, म मेरो लागि बराबर हो, तामाङ दाजुभाइ सबै एउटा जाति, हामी एउटै ऊ हो, म कसैलाई पनि छुट्याउँदिनँ। यो हामीभन्दा अग्रज दिदीहरूले भन्नुहुन्छ यस्तो कुरा चाहिँ, हामी जातिले हिसाबले माया लाग्छ तिमीलाई, तिम्रो यस्तो उस्तो भन्नुहुन्छ, तर म कहिले पनि जातभातमा छुट्याउँदिनँ। म हिजो पनि म त्यस्तै सानो जातमै हुर्केको केटी हो होइन। म एउटा
सानो जात चाहिँ कसरी भन्नुभयो? तामाङलाई सानो जात भनिँदैन नि।
होइन मेरो गाउँमा पनि वरिपरि सानो जातिहरू थुप्रै छ नि त, म उहाँहरूसँगै स्कुल जाने, उहाँहरूसँगै पढ्ने, म त्यस्तो खालको थिएँ नि त पहिला त। म सानै जातिमा मेरो संस्कार छ, म त्यही अनुसारले हुर्केको केटी हो।
भनेपछि तामाङको इज्जत फाल्यो, तामाङको बेइज्जत गर्यो भन्ने भने तपाईँलाई कुनै खालको चाहिँ दुःख मन छैन होइन यो विषयमा?
छैन तामाङको बेइज्जत गऱ्यो भने त मेरो नाग्दा हटाइदिनुहोस् न, मेरो नाग्दाहरू हटाइदिनुहोस्, मेरो सबै मेरो जातै चेन्ज गर्दै भइहाल्यो नि त, यति आँटै छ भने दर्शकहरूको चाहिँ।
तर शर्मिलाजी एउटा लागेको कुरा चाहिँ नि, राम्रो काम गरेर पनि नाम कमाउन सकिन्छ होइन, राम्रो काम गरेर पनि चर्चामा आउन सकिन्छ नि। बार बार तपाईँसँग चाहिँ विवादै आइरहनु पर्ने, कमेन्टमा गाली नै खाइरहनु पर्ने
त्यो त मेरो कुरा हो होइन, म विवादमा आउँ नआउँ त्यो मेरो कुरा हो, यो दर्शकहरूको कुरा होइन। मलाई चित्त बुझ्दैन म बोल्छु, किन खिच्नु पऱ्यो त मेरो भिडियो भन्नुहोस् न। म यो पत्रकारहरूलाई भन्छु मेरो भिडियो किन, यदि म राम्रो लाग्दैन भने मेरो भिडियो नखिचिदिनुहोस् प्लिज।
होइन, पत्रकारको कुरा होइन, दर्शकहरूले त्यो खालको प्रतिक्रिया दिन्छ नि त।
होइन, मैले विवादमा म तानेको, म गलतले तानेको छैन, मैले कुनै के गरेर तानेको होइन नि, म कुनै भित्र चाहिँ ऊ गरेर चाहिँ बाहिर म राम्रो गरेर हिँडेको होइन नि त। म त एउटा सिधा हिसाबले गरेको, कसैले मलाई नराम्रो भन्छ भने नराम्रो भनोस्, मलाई त त्यो मतलब भएको कुरा होइन। मलाई कसैले विवादमा तान्छ भने तानोस्, विवादमा तान्नु भनेको मेरो लागि फाइदा हो।
फाइदा कसरी भयो?
मेरो नाम फ्रीमै काट्दैछ यार, मेरो नाम फ्रीमै चर्चा गर्दैछ, तिनीहरूलाई धन्यवाद दिनु भएन, तिनीहरूलाई धन्यवाद। त्यो जुन जुन विदेश
तर त्यो नेगेटिभ तरिकाले भयो नि त शर्मिलाजी, पोजिटिभली पनि त राम्रो नाम कमाउन सकिन्छ, चर्चित बन्न सकिन्छ।
होइन, उहाँहरूले पोजिटिभली उहाँहरूले त यस्तो हो कि हाम्रो यो नेपाल, हाम्रो यो समाज, यो समाजलाई चाहिँ जति राम्रो काम गरे पनि पच्दैन यो ठाउँमा। जति पनि राम्रो काम गरोस्, जति पनि राम्रो गर्छ मन्त्री त्यत्रो रोड बनाओस्, जाई जेसी गरोस्, त्यो मन्त्रीलाई कहिले पनि हामीलाई राम्रोसँग बाँच्न दिँदैन के। त्यही भएर यो नेपालमा चाहिँ कहिले पनि राम्रो काम गर्ने मान्छेलाई कहिले राम्रो भनेको छैन, एक न एक दिन विवादमा तानिन्छ। हेर्नुहोस्, म मात्रै होइन कि धेरै अभियन्ताहरू, धेरै मन्त्रीहरू, धेरै नेताहरू पनि विवादमा तानेको मैले देखिरहेको छु। शर्मिला वाइबा मात्रै होइन कि म चाहिँ अलिकति फ्र्याङ फ्रुङ बोल्छु, मेरो मुखभन्दा बढी हात पनि जान्छ, त्यस कारणले गर्दा म विवादमा तानेको। त्यस कारणले गर्दाखेरि मलाई कसले के भन्छ, त्यो विदेशबाट मलाई गाली किन गर्यो, उनीहरूले त मेरो फ्रीमा कुरा काट्दैछ, उनीहरूले त मेरो फ्रीमा चर्चा गर्दैछ, मलाई योभन्दा खुसी के हुने? उनीहरूले त धेरै धेरै धन्यवाद छ मेरो लागि त। म त त्यही भन्न चाहन्छु, फ्रीमै कुरा काटिदिनु त, फ्रीमै चर्चा गरिदिनु, शर्मिला वाइबाको नाम फोटो जोडेर सहयोग गर्नु त त्यो त धेरै राम्रो कुरा हो नि होइन। त्यस कारण त मलाई त त्यो केही लाग्दैन, कसले के भन्छ कसले के भन्छ। जसले मलाई मेरो नराम्रो भिडियो पठाउँछ म हेर्दा पनि हेर्दा म वास्तै गर्दिनँ, ए हो र अँ यसले यो भनेन। एकचोटि म विदेशको दुईवटा त्यो महिलाहरूले मलाई के के भनेको छ त्यसमा चाहिँ मैले उनीहरूलाई जवाब दिइसक्यो, उनीहरूलाई पुग्दो जवाब दिइसक्यो। अनि त्यसपछि विवादमा तानिएको छैन। उनीहरूलाई चरित्र हत्या गर्न आउँछ भने त मलाई पनि आउँछ नि।
त्यसपछि छैन।
मेरो पनि फेसबुक सञ्जालमा मेरो धेरै फ्रेन्डहरू होला, मेरो फलोवर्स पनि धेरै होला, टिकटकमा मेरो कम्तीमा 12-13 लाख फलोवर्स।
तर उहाँहरू भनेको अननोन पर्सनहरू, उहाँलाई सबैले चिन्दैनन्। तपाईँलाई त अब जे जसो भए पनि होइन धेरैले चिनेका छन् अभियन्ताको नाममा।
होइन, मलाई धेरैले होइन, उहाँहरूले मेरो फ्रीमा बयान गरिदिनु र मेरो फ्रीमा चर्चा गर्नु भनेको मलाई एकदम खुसी।
तपाईँले आफ्नो इज्जत चाहिँ आफैले राख्नुपर्ने हुन्छ नि त।
मेरो राम्रो नराम्रो त्यो उनीहरूको ओट पनि, उनीहरूले बोलेको शब्दहरू जुन शब्दहरू छ नि दिदीबहिनीहरू बोलेको, त्यो शब्द उनीहरूलाई फर्केको हो कि त्यो मलाई फर्केको होइन। उहाँहरू त मसँग भेटेर कुरा गर्ने हो नि त, फोटो राखेर गर्ने त त्यो शब्द उहाँहरूले जुन शब्दहरू रफ शब्दहरू बोल्नुभएको नि त्यो शब्दको भागीदार त उहाँहरू नै हुनुहुन्छ। जस्तो आफ्नो औकात त्यस्तै हैसियत देखाएको उहाँले।
तर तपाईँले विदेशमा बस्ने महिलाहरू सबैलाई गाली गर्नुभयो अरे नि त,
विदेशमा बस्ने सबै महिलालाई मैले गाली गरेँ होइन, कोही कोही छ, सबै महिला सही मैले भनेको होइन कि, कोही कोही महिला चाहिँ गलत पनि छन् है, कोही कोही जहाँ पनि छ, म पनि होला, म कुनै ठाउँमा म पनि गलत होला कि, गलत म पनि होला कि, तर म चाहिँ यो होइन है भनेर भनेको।
के भन्नुभएको थियो तपाईँले? त्यो त जहाँ पनि हुन्छ, गलत सही त जहाँ पनि हुन्छ।
किनकि महिला सबैजना राम्री किन भन्नुहुन्छ न तपाईँ अस्ति भर्खर किन पऱ्यो त एउटा पुरुषलाई एउटा
होइन, विदेश बस्ने सबै महिला नराम्रो हुँदैन नि त। सबै मान्छे नराम्रो भनेको जहाँ पनि हुन्छ होइन, तर विदेश बस्दैमा महिलाहरू नराम्रो होइन।
मैले सबैलाई नराम्रो भनेकै छैन नि यार, मैले नराम्रो भनेको त त्यो आउनुहोस् न यार, मैले कसलाई नराम्रो भने? मलाई विवादमा तानी काम नगर्नुहोस् है, यो भिडियो नखिच्नु, मलाई टेन्सन भइसक्यो। यो विदेशको आइमीहरूको कुरै नगर्नु मलाई,
विदेशको आइमै भन्नुभयो, त्यसरी अलिकति इन्सल्ट गरेर बोल्नु भएन।
होइन मलाई यस्तो महिलाहरूको कुरै नगर्नु, उनीहरूको कुरै नगर्नु कि। अस्ति पनि त्यत्रो विवादमा तानिसकेको म, उनीहरूसँग मलाई कुनै पनि टक्कर लिनु छैन कि, अब बोल्नु पनि छैन मलाई।
अब अविवाहित हुनुहुन्छ, अब ल अलिकति।
सबैजना मेरो पनि छ त दिदीबहिनी त, मेरो पनि दिदीबहिनी त्यो मैले एउटालाई मात्रै भनेको नामै तोकेर किन भन्नु पऱ्यो? सामाजिक सन्दर्भमा नाम तोकेर भन्न मिल्छ कसैलाई? म गलत छ भने तिनीहरूले मेरो नाम तोकेर भन्छ भन्दैन नि त। मैले सबै आइमाईलाई नराम्रो भनेको छैन नि। म पनि एउटा विदेश बसेर घुमेर आएको केटी हो नि, म काम पनि नगरेको त, म कोरिया बसेर 15-16 दिन बसेर घुमेर आएको केटी हो नि त।
ए, तपाईँ कोरिया जानुभएको थियो घुम्नको लागि?
म घुमेर आएको हो नि, म एउटा कामले, म प्रोग्रामले एउटा घुम्नको लागि म टुर गएको थियो नि त। मलाई पनि थाहा छ विदेशको भाग कस्तो हुन्छ भनेर। तर मैले विदेशको आइमी भनेर सबैलाई मैले नराम्रो सोचेको होइन कि, कतिपय दुःख पाएर नै गएको हुन्छ आइमीहरू होइन, महिलाहरू दिदीबहिनीहरू कतिजना पुराको पीडित।
मिसअन्डरस्ट्यान्डिङ थियो त्यो तपाईँहरूको झगडा होइन?
मैले उनीहरूलाई नराम्रो भने म जस्तै महिला हो नि त, महिलाले महिलाको सपोर्ट नलिए कसको सपोर्ट दिने त? त्यही भन्नु है भन्छु म चाहिँ।
हजुर। अब अविवाहित हुनुहुन्छ होइन, के छ त, प्रेममा हुनुहुन्छ कि हुनुहुन्न?
यस्तो हो, लभमा प्रेममा भन्दाले नि अब त्यो अब भाग्यले साथ दियो भने एक दिन बिहा पक्कै होला होइन।
बिहा त हुन्छ, तर हुन्छ नि त उमेर पुगेपछि मान्छेहरू प्रेममा पर्छन्। तपाईँको चाहिँ के छ त?
मेरो त्यस्तो लभ सब अहिले छैन, अहिले वास्तविक छैन।
हजुर
अब थियो, अब एउटा बाहिरतिर छ, त्यस्तो बिहे नै गर्ने हामी त्यस्तो होइन, हामी साथीको हिसाबमा एउटा रिलेसनमा बसेको साथीको जस्तो, त्यस्तो नराम्रो रिलेसन होइन, मेरो बोल्ने हाँस्ने मात्रै हो। त्यही भएर चाहिँ त्यस्तो मेरो बिहा गर्ने अहिले मेरो सोचै छैन। मेरो बच्चाहरूको लाइफ बनाउनु चाहिँ अझ मलाई हरेक कुरा मेरो एकजना साथीलाई पनि देखाउनु छ मैले के काम गर्दैछु शर्मिला वाइबाले भनेर चाहिँ उसलाई पनि देखाउनु छ।
हजुर।
उहाँले सिकाउनु भएको पार्टमा चाहिँ यो म यो समय यहाँसम्म आएको चाहिँ उहाँको हात हो कि।
ए ए
तिमीहरू समाजसेवी भन्छ, तिमीहरू अभियन्ता भन्छ, तिमीहरूले गरेर गऱ्यो के भन्दाखेरि चाहिँ मैले बाध्य भएर चाहिँ बच्चा पाल्नमा बाध्य भएको र उहाँले
ए भनेपछि तपाईँको साथी बाहिर हुनुहुन्छ?
मेरो साथी बाहिर छ, उहाँ आउनुहुन्छ, 6-6 महिनामा नेपाल आउनुहुन्छ, बाहिर जानुहुन्छ।
साथी भन्नाले कस्तो साथी? साथी धेरै किसिमको हुन्छ शर्मिला चाहिँ।
साथी भनेको त्यस्तो मन मिल्ने, हेल्प गर्ने, एकअर्कामा सपोर्ट गर्ने होइन, सपोर्ट गर्ने।
उसैसँग जिन्दगी बिताउँछु भन्ने पनि होला नि त।
मेरो जिन्दगी बिताऊ भने मैले त्यो सोचेको छैन। अझ मलाई कति के के गर्नु छ अनि म कसरी अहिले लाइफमा जोडिनु त, यो बच्चाहरूको भविष्य के हुने मैले बिहे गरेँ भने?
प्रेम प्रस्तावहरू चाहिँ कतिको आउँछ शर्मिलाजी?
छैन, त्यति त आएको छैन अहिलेसम्म चाहिँ। फेसबुकमा चाहिँ धेरै आउँछ, तर फेसबुकमा चाहिँ तपाईँसँग बोल्न मन लाग्यो यताउति होइन, तपाईँले यदि चाहनुभयो भने चाहिँ म तपाईँसँग बिहे गर्छु भन्नेहरू चाहिँ 3जना जति आएको थियो।
के भनेर भन्छन् त फेसबुकमा?
एउटा अमेरिकाबाट के नाम गर्थ्यो भने के नामले एकजनाले मलाई पठाएको थियो, तर मलाई फेक आइडी जस्तो लागेको थियो, लास्टमा रियल आइडी रहेछ।
हजुर हजुर।
अनि अहिले पनि मेरो कुरा आउँछ त्यो दाइसँग, त्यो दाइ हो कि भाइसँग चाहिँ। वास्तविक मैले उहाँलाई राम्रोसँग चिन्दा पनि चिन्दिनँ, त्यस कारणले म खासै कुरा पनि हुँदैन मेरो, कहिले मेरो बच्चाहरूसँग बोल्छु उहाँ चाहिँ।
तपाईँले मन पराएको व्यक्ति चाहिँ कोही छैन अहिले?
मैले मन पराएको व्यक्ति अहिले भर्खर हालचाल एउटा छन्, तर म नाम दिन चाहदिनँ। म यतै काठमाडौँतिरै छन् होइन, म अहिले नाम दिन चाहिँ चाहदिनँ।
कहाँ हुनुहुन्छ त?
किन दिन चाहदिनँ भने अहिले वास्तवमा अहिले हामी धेरै अगाडि बढ्नु छ, उहाँको सोच यति राम्रो छ कि अहिले यति राम्रो मिठो बोल्न पनि मलाई उहाँले नै सिकाएको कि अहिले बुझ्नु भयो।
ए
पहिला म एकदम रिसाउने झर्किने, म अर्कालाई जे पनि बोल्ने थिएँ नि त, र अहिले मेरो त्यो भाग छैन कि उहाँले चाहिँ मलाई यति कन्ट्रोल गर्नुभएको छ कि मलाई खुसी लाग्छ कि। र म उहाँ मन पराएको त्यस्तो विधि मन पराएको एउटा साथी, एउटा जस्ट फ्रेन्ड, उसलाई पर्दा मैले सपोर्ट गर्ने, मलाई पर्दा उसले सपोर्ट गर्ने।
भनेपछि अहिले अलिकति मिठो बोल्ने भनेको चाहिँ उहाँको कारणले, उहाँको प्रभावले।
उहाँको कारणले गर्दा चाहिँ मैले धेरै कुराहरू सिकेको छ अहिले चाहिँ। उहाँले मलाई धेरै सम्झाउनुहुन्छ, धेरै ल्याउनु आफू जे होस् राम्रो उसमा ल्याउनु खोज्नुहुन्छ कि धेरै।
तर तपाईँलाई त मुकुन्देको चाहिँ गर्लफ्रेन्ड भन्छ, कति धेरै कमेन्टहरू आउँछ, किन मुकुन्देसँग तपाईँको नाम त्यसरी जोडियो?
यस्तो हो, त्यो दर्शकहरूले भन्नेले भन्छन्, दर्शकहरूले मुकुन्देको गर्लफ्रेन्ड हो भने नि हो भन्छु म। अनि म के मुकुन्डे पनि मान्छे हो नि त, होइन होइन दर्शकहरूले भन्छ पनि हो, यिनीहरूको टाउको किन दुख्छ होइन?
तर खासमा के तपाईँ हो त मुकुन्देको गर्लफ्रेन्ड? होइन, त्यत्तिकै त मान्छेले त कसैसँग नाम जोडिदिँदैन नि त, तपाईँसँग जोडिनुको कारण चाहिँ के हो त?
होइन त्यो मैले टिकटक बनाएको, अब त्यो फेसबुकतिर के के हालेको छ नि त मान्छेहरूले पनि, मिडियाहरूले पनि हालेको थियो, त्यो नराम्रो छ उनीहरूले हो भने नि हो। किन मुकुन्डे पनि एउटा मान्छे हो, मुकुन्डेलाई नबुझे मात्रै हो। मुकुन्डे घिमिरे पनि एउटा राम्रो व्यक्ति मान्छे हो, नबुझेको हो। मन्त्रीको भन्दा नि बढी उहाँको दिमाग चल्छ कि। उहाँले नराम्रो सोच्नुको कारण भनेको उहाँले कसैलाई पनि के मेरो आइडल, मेरो आफ्नो कुराहरू थियो कि, तर उहाँले नराम्रो बोल्नुहुन्छ शब्द, उहाँको चाहिँ एउटा अरूलाई चाहिँ झ्यास्सा बोल्ने शब्द छ नि त, त्यो उहाँको कुरा हो नि त।
तपाईँको आइडल पर्सन,
उहाँले कसै जो पाइ त्यसलाई मान्छे गर्नु हुँदैन। उहाँले कस्तो उसको बोल्ने क्यापेसिटी हेर्नु कस्तो छ, यस्तो बोल्न मुकुन्डेले यस्तो बोल्न कसैले आउँछ? त्यही कमेन्टमा जे पाइ त्यो हान्न मात्रै सिकेका अरूहरूले, अरू कसैले सिकेका? सिक्नुहोस् न मुकुन्डे घिमिरे जस्तोसँग।
तपाईँलाई धेरैभन्दा धेरै गाली गर्ने दर्शकहरूलाई के भन्नुहुन्छ त अन्तिममा?
धेरै धेरै गाली गर्ने दर्शक दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ म धन्यवादै भन्छु। तपाईँहरूको गालीले अझ मलाई हौसला दिन्छ, अझ मलाई प्राउडफुल दिन्छ, अझ पनि मलाई अगाडि बढ्नका लागि हौसला दिन्छ। तपाईँले मलाई जति गाली गरे पनि गर्नुहोस्, मेरै फोटो हालेर सामाजिक सञ्जालमा हाल्नुहुन्छ भने म त्यसमा केही पनि अलिकति चित्त चाहिँ दुखिन्छ होइन, तर दुख्यो भन्दा म हारेर म रोएर म मर्ने अवस्थामा चाहिँ म कहिले पनि पुग्दैन है। म झन् एकदम अगाडि बढ्छु म, किनकि मुकुन्द हाम्रो यो पुण्य दाइको पनि कति विरोध छ त अहिले त। उहाँ मर्नु भयो त मऱ्यो नि, यो दर्शकहरूको कुरा सुन्यो भने त मान्छेहरू पागल हुन्छ। त्यही भएर नसुन्ने, आफ्नो काम गर्ने, यिनीहरूलाई बालै नगर्ने, मान्छे नगर्ने यिनीहरूलाई। हाम्रै कुरा काट्ने मान्छेहरू यहाँ मैले देखेँ धेरै ठाउँमा, हाम्रै कुरा काट्नेहरू पनि हामीसँगै बसेर फोटो खिचेको छ क्या मैले। ओहो शर्मिला वाइबा त यस्तो चर्चित मान्छे हो नि भनेर मसँगै फोटो खिचेर सेल्फी हानेको मान्छे मैले धेरै ठाउँमा देखेको छु क्या। तर त्यसले त्यही व्यक्तिले गएर कमेन्टमा पनि नराम्रो व्यक्ति कुरा गर्छ, म त्यो कमेन्टपट्टि लाग्दैन कि। कमेन्ट त उनीहरूले हाल्यो, उनीहरूको अधिकारको कुरा हो नि, जेसुकै हान्नु उनीहरूको अधिकारको कुरा हो, यो हानोस्, मलाई फरक छैन, म आफ्नो लाइनमा जाने हो। जब त्यो मैले मेरो अगाडि आएर टेबलमा आएर मलाई मुख छाड्छ भने त्यतिखेर मैले त्यसलाई मुखभरिको जवाब र मुखभरिको त्यसलाई ठप्पर म हानिहाल्छु। अब त्यो पछाडि बसेर टिकटकमा, पछाडि बसेर युट्युबभित्रमा त्यसले मलाई कमेन्ट हान्छ भने त्यो मेरो कुरा होइन, त्यो त उहाँहरूको कुरा हो नि। म उहाँहरूलाई त धेरै धेरै धन्यवाद भन्छु, अझै हान्नुहोस्, तपाईँले अझै मलाई नराम्रो गर्नुभयो, अझै मलाई अझै पनि मलाई अगाडि बढ्न चाहिँ हौसला दिन्छ है, म चाहिँ त्यही भन्छु।
हस्, धन्यवाद शर्मिलाजी।
हस्, धन्यवाद।